काठमाडौँमा ठूलो हुण्डी नेटवर्क पर्दाफास भएको छ। प्रहरीको विशेष निगरानीपछि नागार्जुनको भीमढुङ्गाबाट दुईजना युवालाई 1 करोड भन्दा बढी नगदसहित पक्राउ गरिएको छ। प्रहरीले उनीहरूबाट 1 करोड 16 लाख रुपियाँ नगद बरामद गरेको छ भने डिजिटल मुद्रा कारोबारसँग सम्बन्धित प्रमाणहरू पनि फेला पारेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार नागार्जुन नगरपालिका 8 भीमढुङ्गा क्षेत्रमा अभौतिक मुद्रा अर्थात् डिजिटल करेन्सी मार्फत अवैध कारोबार भइरहेको गोप्य सूचना पाएपछि प्रहरी टोली खटाइएको थियो। निगरानीपछि प्रहरीले त्यहाँबाट दुईजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सोही स्थानका 28 वर्षीय सागर गिरी छन् र अर्का 28 वर्षीय प्रमोद प्रसाद धिताल रहेका छन्। प्रहरीका अनुसार उनीहरू लामो समयदेखि हुण्डी तथा अभौतिक मुद्रा प्रयोग गरेर अवैध रकमको कारोबारमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले उनीहरूको साथबाट 1 करोड 16 लाख रुपियाँ नगद बरामद गरेको हो। साथै छापा मार्दा विभिन्न बैंकका 3वटा चेकबुक, विभिन्न व्यक्तिका नाममा काटिएका 27 लाख 30 हजार रुपियाँ बराबरका 3वटा चेक र 4वटा एटिएम कार्ड समेत फेला परेको छ। त्यस्तै उनीहरूको प्रयोगमा रहेको 6वटा मोबाइल फोन, 31वटा सिम कार्ड, 1 सेट कम्प्युटर र विभिन्न बैंक तथा कारोबारसँग सम्बन्धित कागजातहरू पनि बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले 2वटा चारपाङ्ग्रे सवारी साधन, 1वटा मोटरसाइकल र 3वटा सवारी दर्ता किताब समेत नियन्त्रणमा लिएको छ। अनुसन्धानको क्रममा उनीहरूले अन्तर्राष्ट्रिय डिजिटल मुद्रा प्लेटफर्ममा रहेको खाता मार्फत समेत कारोबार गर्ने गरेको खुलेको छ। उक्त खातामा 7,175 डलर रहेको विवरण प्रहरीले फेला पारेको छ, जुन नेपाली रुपियाँमा झण्डै 9देखि 10 लाख रुपियाँ हुन सक्छ। प्रहरी स्रोतका अनुसार हुण्डी कारोबारमा संलग्न समूहले बैंक प्रणाली बाहिरबाट पैसा ओसार पसार गर्न डिजिटल मुद्राको प्रयोग गर्ने गरेको शङ्का गरिएको छ। यसले अवैध रकम विदेश पठाउने तथा विदेशबाट ल्याउने कामलाई सहज बनाउने भएकाले यस्तो नेटवर्क बढ्दो चिन्ताको विषय बनेको छ। हाल पक्राउ परेका दुवैजनालाई नियन्त्रणमा राखेर विस्तृत अनुसन्धान सुरु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। उनीहरू संलग्न रहेको सम्भावित ठूलो नेटवर्कको खोजी पनि प्रहरीले सुरु गरेको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानले यो दुई व्यक्तिको कारोबार मात्र नभई ठूलो हुण्डी सञ्जालको भाग हुन सक्ने संकेत देखिएको छ। त्यसैले अब यो प्रकरण अझै ठूलो आर्थिक अपराधको पर्दाफास हुने दिशातर्फ अघि बढ्न सक्ने अनुमान गरिएको छ।